हेलो एभ्रिवान, नमस्ते। आज फेरि मुकबाङ लिएर आएको छु है। मेरो मुकबाङमा चाहिँ धेरैवटा आइटम छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है यहाँ, यो चाहिँ चिकनको है कर्ची मर्ची हो, यो अन्डा भएको यो चाहिँ भेन्डी है बोइल गरेको, अनि यो सलाद छ। यो चाहिँ उयसको लाली साग, यो करेला, अनि यो आलु र बन्दकोपीको सब्जी है। अनि यो चाहिँ राइसमा चाहिँ घिउ हालेको छु है। अनि यो दाल। हुन्छ, सुरु गर्छु। नबोली खानु भनेको छु। यसलाई यसो पानी छाइदिउँ। कहाँबाट सुरु गर्नु गर्नु है, यो यता राखिदिउँ हो। सुरु गरेँ। मेरो छोरी आइहाल्यो, अब चाल त पाउनु हुँदैन, उता बस। खानेकुरो चाहिँ नि ठुलो बुढापाकाले भनेको नि, खानेकुरो खाँदा चाहिँ कहिले नबोल्नु है, सर्किन्छ भन्नुहुन्थ्यो नि। त्यही कारणले मैले पनि बेसी नबोलिकन खानेकुरो चाहिँ मजाले खाएँ है। यति नै हो आजको मेरो मुकब्याङ है। होप तपाईँहरूलाई मन पर्यो होला।
र मैले खाएको देखेर खाउँ खाउँ पनि लाग्यो होला है। त्यसरी नै तपाईँहरू पनि मजाले घरमै थाली बनाएर पकाएर खानु सक्नुहुन्छ है। उयो खाएको मैले के अरे स्ट्रिङ कतिमा खानु मन परेर नि। घाँटी शीतल भयो। हुन्छ साथीहरू, thanks for watching, bye bye.